हिन्दू धर्म र ग्रन्थहरूका अनुसार जुन ठाउँमा रीति पुर्याएर शिवजीको पूजा गरिँदैन या नियमित शिवजीको पूजा हुँदैन भने त्यो ठाउँमा शिवलिङ्ग राख्नु पनि हुँदैन, किनकि जहाँ शिवजीको अपमान हुन्छ त्यहाँ ठुलो कष्ट आइपर्ने धार्मिक मान्यता छ। भोलेनाथ एकदमै शान्त स्वभावका देवता हुन् र उनलाई सजिलैसँग खुसी बनाउन सकिन्छ, तर उनको क्रोधलाई भने कसैले पनि सामना गर्न सक्दैनन् भन्ने मान्यता छ। शिव भगवानको जीवन सिद्धान्त एकदमै साधारण छ। सादा जीवन उच्च विचारको दर्शनलाई पछ्याउने देवता हुन् शिवजी। जो मानिस बढी महत्वाकांक्षी हुन्छ त्यो मानिस कहिल्यै पनि खुसी हुन सक्दैन। जसले आफ्नो इच्छा र चाहनाको धरातल भन्दा गहिरिएर आफैलाई बुझ्ने कोसिस गर्छ भने त्यही मानिसले मात्रै खुसीको स्वाद चाख्न पाउँछ। विभिन्न धर्मग्रन्थहरूमा उल्लेख गरिएका शिवजीको कथाहरूबाट हामीले यही सिक्न सकिन्छ। शिवजीले सबैभन्दा बढी मन पराउने वस्तुहरूमध्ये भनेको गाँजा, भाङ, धतुरो, बरफ जस्तो चिसो गाईको दुध र श्रीखण्ड खरानी हुन्। त्यसैले यी कुराहरू चढाउँदा शिवजी अत्यन्त खुसी हुने धार्मिक मान्यता छ। साथै शिव पुराणका अनुसार भक्तालुहरूले शिवजीको पूजा आराधना गर्दा यी 5 वस्तुहरू कहिल्यै पनि चढाउनु हुँदैन। यदि चढाएमा अनर्थ हुने विश्वास गरिन्छ। नम्बर 1 मा रहेको छ गोलाइती फुल, केताकी फुल। यो फुलको नाम ठाउँ अनुसार फरक पर्ने भए तापनि मध्यपश्चिमी क्षेत्रतिर यो फुललाई गोलाइती फुल भन्ने गरिन्छ भने तराई क्षेत्रमा यो फुललाई केताकी फुल भन्ने गरिन्छ। एक दिन विष्णु भगवान र ब्रह्माको बीचमा को बलियो भन्ने विषयमा घमसान युद्ध भइरहेको थियो। अनि जब उनीहरूले एकदमै खतरनाक अस्त्र प्रयोग गर्न लागे तब उनीहरूको बीचमा ज्योतिर्लिङ्ग बनेर शिवजी प्रस्थान गर्नुभयो। त्यसपछि शिवजीले विष्णु र ब्रह्मालाई ज्योतिर्लिङ्गको फेद र टुप्पो पत्ता लगाउन आदेश दिनुभयो। विष्णुले पनि शिवजीको आदेश मानी फेद खोज्न हिँडे, तर फेला पार्न सकेनन्। टुप्पो खोज्न हिँडेका ब्रह्माले जुक्ति लगाएर गोलाइती फुललाई आफूसँगै ढाँट्न आदेश दिए। दुवैजना फर्किएर विष्णुले हार स्वीकारे, तर ब्रह्माले ज्योतिर्लिङ्गको टुप्पो फेला पारेको भनी ढाँटे। गोलाइती फुल पनि ब्रह्माकै कुरामा सहमत जनाउँदै शिवजीलाई ब्रह्माले टुप्पा फेला पारेको हो हो भनेर मिलाए। तर ब्रह्माले ढाँटेको भनी शिवजीले थाहा पाइहाल्नुभयो, किनभने उक्त ज्योतिर्लिङ्ग अनन्तसम्म फैलिएको थियो। ब्रह्मा र गोलाइती फुलको त्यो झुटबाट क्रोधित शिवजीले ब्रह्माको एउटा टाउको काटिदिनु भयो र कसैले पनि उनलाई भगवान भनेर पूजा नगरून् भनेर ब्रह्मालाई श्राप दिनुभयो। त्यसपछि शिवजीले गोलाइती फुलतर्फ फर्केर उनको पूजा गर्दा कहिल्यै पनि सो फुल प्रयोग गर्न नपाउन् भनेर श्राप दिनुभएको धार्मिक कथन छ। त्यसैगरी 2 नम्बरमा हो तुलसी पत्र। शिव पुराणमा उल्लेख गरिए अनुसार दैत्य जालन्धरको वध गर्न एकदमै कठिन थियो, किनभने उनकी पत्नीको पतिव्रत शक्तिले उनलाई कुनै पनि देवताले हराउन नसक्ने शक्ति दिएको थियो। तर विष्णु भगवान एकदमै चलाक थिए। जालन्धर र महादेवको युद्ध भइरहेको बेलामा विष्णु भगवानले जालन्धरको रूप धारण गरी उनकी पत्नी तुलसीको पतिव्रत शक्ति लुट्न गए। जालन्धर रूपी विष्णुले तुलसीको पतिव्रतलाई लुट्ने बित्तिकै महादेवले जालन्धरलाई भस्म बनाइदिएका थिए। आफ्नो पतिको मृत्यु र आफूप्रतिको धोकाबाट क्रोधित तुलसीले महादेवलाई आफ्नो पवित्र पातको कहिल्यै पनि पूजा गर्न नपरोस् भनेर श्राप दिन्छन्। त्यसैले गर्दा नै शिवजीलाई तुलसीको पात चढाउनु हुँदैन भनेर शिव पुराणमा उल्लेख गरिएको छ। त्यसैगरी तेस्रो नम्बरमा हो नरिवलको पानी। शिवजीलाई चढाउन नहुने पवित्र वस्तुहरूमध्ये नरिवलको पानी पनि एक हो। शिवजीलाई सिङ्गो नरिवल चढाउनु कुनै भुल हुँदैन, तर शिवलिङ्गमा कहिल्यै पनि नरिवल फुटाएर पानी नचढाउनुहोला। शिव पुराणमा यस्तो गरेमा शिवजी रिसाउने र अनिष्ट हुने पूर्ण विश्वास गरिन्छ। 4 नम्बरमा हो बेसार। बेसारलाई स्त्रीहरूको सुन्दरता बढाउनको लागि प्रयोग गरिन्छ। त्यही कारणले गर्दा नै शिवजीलाई बेसार चढाउन नहुने शिव पुराणमा उल्लेख गरिएको छ। 5 नम्बरमा हो सिन्दुर। विवाहित महिलाहरूको लागि सिन्दुर एकदमै महत्त्वपूर्ण र पवित्र मानिने गरिन्छ। आफ्नो पतिको लामो आयुको लागि हिन्दू महिलाहरूले सिउँदोमा सिन्दुर लगाउने गर्दछन्। तर शिवजी त्रिमूर्ति देवहरूमध्ये संहारकर्ता हुन्। त्यसैले नै शिवजीलाई सिन्दुर प्रयोग गरेर पूजा गर्नु ठुलो भुल हुने मान्यता छ। दर्शकवृन्द, तपाईहरु समक्ष हामीले यो भिडियो प्रस्तुत गर्यौं। तपाईहरुलाई कस्तो लाग्यो कृपया कमेन्ट गरेर भने नबिर्सनुहोला। यस्तै यस्तै भिडियोका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। धन्यवाद।